सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज चाहिँ फर्स्ट टाइम पोखरा आएबाट अब मैले अब बाहिरबाट अब भ्लगहरू गरिरहेको हुन्थेँ नि त। अनि मामासँग चाहिँ अब मैले त्यसरी अब बोलेर अब बाबा र मामासँग मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ, म चाहिँ एकदम डराउने भनेको जिन्दगीमा दुईजनासँग, एउटा बाबा एउटा मामा। आज चाहिँ मामा हुनुहुन्न, मामा चाहिँ कामले गर्दाखेरि बाहिर जानुभएको छ। अनि आज चाहिँ त्यही भएर मैले भित्रबाट मामा नहुनु भएको भएर अब बोल्ने आँट आउँछ नि त बल्ल मामा नभइसकेपछि, नत्र मामा हुँदाखेरि क्यामेरा फेस गर्न अलि मैले सक्दै सक्दिनँ कि क्यामेरा यस्तै ठडाए पनि बोल्न नै सक्दिनँ। अनि त्यही भएर अनि अरू बेला भित्रबाट भ्लग आएको थिएन र आज चाहिँ मैले भित्रबाट आज म मेरो माइजूलाई पनि देखाउनेवाला छु। मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, मैले माइजूलाई देखाउँछु, मैले माइजूलाई रिभिल गर्छु भनेर। आज म मेरो माइजूलाई पनि देखाउन जाँदैछु। पहिला भित्र जाऊँ। भित्र चाहिँ हजुरआमा हुनुहुन्छ, हजुरआमा र बहिनी सानी के छ? अनि आमा हुनुहुन्छ यहाँ। आमा?
है।
आमा चाहिँ एकदम ल्यापटपमा यहाँ भिडियो हेरेर सुतिराख्नु भएको छ। आमालाई टाइम पास। आमा पनि अब उतै नै हुनुहुन्थ्यो। अब मेरो मामा घर यहाँ चाहिँ मामा र माइजू बस्नुहुन्छ। अनि अहिले चाहिँ आमा चाहिँ बिरामी भएको कारणले गर्दाखेरि अब आमा, हजुरबुवा, हजुरआमा चाहिँ मेरो मामा घर चाहिँ उहीँ पेखु हो नि त। अनि आमा पनि 2-3 दिन भयो आउनुभएको। अनि कस्तो छ अहिले हजुरलाई?
अलि बिसेक भएको छ बाबु।
बिसेक भएछ?
अलि बिसेक भएको छ।
खास खास के भएको? अब मलाई त थाहा छ, उहाँहरूलाई भनिदिनु त हजुरलाई के भएको भनेर।
मेरो यो हात दुखेको, यो के अरे हड्डी च्यापिएको कि नसा च्यापिएको के हो, यस्तो दुखेर त्यही हो, यताउति लान क्यान नहुने, त्यही हो अब।
अहिले चाहिँ अलि ठिक भएछ आमा?
अहिले अलि ठिक भएको छ।
अनि आमालाई चाहिँ मैले यहाँ ल्यापटपमा भिडियो लगाइदिएर अनि आमाले चाहिँ यहाँ इयरफोन लाएर, अहिलेसम्म इयरफोन लाएर भिडियो हेर्नुभएको थिएन आमा है हजुरले?
हेरेको थिइनँ बाबु, बल्लै हो म त।
अनि आमाले अहिलेसम्म इयरफोन लगाएर नै भिडियो नै हेर्नुभएको थिएन। अनि इयरफोन लगाएर हेरेको, अब सुरु सुरुमा इयरफोन लाउँदाखेरि कति रमाइलो हुन्छ नि त, बाहिरको केही पनि सुनिन्न। अनि आमालाई लगाइदिएपछि मैले आमा आमा भन्ने, आमाले सुन्दै नसुन्ने। अहिले पनि आमाले हेर्दै बस्नुभएको छ। के हेर्नुभएको छ आमा हजुरले अहिले?
अहिले गीत हेरेको छु बाबु, यहाँ पञ्चकोटको गीत।
ए, पञ्चकोटको गीत हेर्दै बस्नुभएको छ। ल हेर्नु आमा, म चाहिँ अब माइजू र मामु किम जाँदैछु। यता किचनतिर हुनुहुन्छ मामु र माइजू चाहिँ। आउनुभयो हजुर पोखरा?
आएँ।
किन आउनुभयो?
तिमीलाई भेट्न, आमालाई भेट्न, माइजू मामालाई भेट्न।
अरू बेलामा त एकदम 6-7 महिना 8-9 महिनामा आउने हजुर, आजभोलि हप्तै पछि आउनुहुन्छ, किन आउनुहुन्छ?
किन आउनुहुन्छ? किन आउनुहुन्छ होला?
किन आउनुहुन्छ हजुर? अब अरू बेलामा त अब एकदम 4-5 महिना 6-7 महिनामा आउनुहुन्थ्यो नि त। अहिले चाहिँ हजुर शुक्रबार हुने बित्तिकै हजुर यहाँ प्रकट हुनुहुन्छ, आखिर किन?
अहिले प्रकट हुनुको मुख्य रहस्य त तिमी यहीँ प्रकट भइछौ, त्यही भएर पनि अनि हप्तै पछि आउनु पर्यो। अर्को कुरा फेरि अब आमा पनि बिरामी हुनुहुन्छ, त्यही भएर पनि आउन पर्यो।
अनि म मेरो माइजूलाई देखाउन जाँदैछु। माइजू।
हेलो।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि माइजूले के गर्नुभएछ ल भन्नु?
मैले चटनी पिन्दैछु। अब बाबु भान्जालाई मिठो मिठो खुवाउन पर्यो।
अनि माइजू चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भन्दा अब जहिले पनि अब मलाई अब घरमा हुँदाखेरि अब मामुले स्याहार सुसार गर्नुहुन्थ्यो नि त, सबै अब मामुले गर्नुहुन्थ्यो नि त। अनि अहिले चाहिँ मेरो सेकेन्ड आमा भनेको माइजू, माइजूले नै मलाई सबै अब खानादेखि लिएर पकाउने, मेरो कपडा धोइदिनेदेखि लिएर सबै कुराहरू माइजूले नै गर्नुहुन्छ। अनि माइजूलाई मैले पहिल्यै नै देखाउन खोजेको, तर मामाले गर्दाखेरि अलि मामासँग म डराउँछु नि त। अनि त्यो भएको कारणले गर्दाखेरि माइजूलाई चाहिँ मैले देखाउन पाएको थिएन। एकदम माइजूले मलाई अहिलेसम्म सबै कुरा यहाँ आएदेखि नै सबै कुराहरू पकाएर खानेदेखि लिएर मेरो कपडा धोइदिने सबै स्याहार सुसार अहिले मलाई माइजूले गर्नुभएको छ। माइजूले पकाउँदै हुनुहुन्छ, के पकाउँदै हुनुहुन्छ देखाउनु माइजू।
मैले ल यहाँ देखाउनु, मैले यहाँ चटनी पिन्दैछु, टमाटरको चटनी पिन्दैछु, अनि यहाँ मासु पकाउँदैछु,
यहाँ चटनी पिन्दै हुनुहुन्छ माइजूले। अनि यहाँ मासु पाक्दैछ एकदम,
अनि यहाँ दाल पकाएको छु।
दाल पनि पाकिसकेछ। ल आमा लाउनु, हजुरले नि भन्नु त के के हो यहाँ भन्नु मलाई सबै के के अरे लाउनु यहाँ। ल मैले भन्नु अब मैले के के कुराहरू सुधार्न पऱ्यो यहाँ सबै यहाँ आमाको, मामुको अनि आमाको अनि माइजूको कुरा चाहिँ मैले सुन्दैछु आज के के कुराहरू।
म अर्को हप्ता आउँदाखेरि पुरै सुध्रेको हुन पर्यो, नत्र उहाँ मामाले डेरा गरेर त बस्न पर्ला जस्तो छ है भनिरहेको छ।
ल भन्नु, किन ल भन्नु ल
हो बाबु बाबु
के के कुराहरू सुधार्न पर्यो मैले ल भन्नु।
मैले
मैले होइन, मैले के मैले
होइन कि मैले भन्ने कि आमाले भन्ने?
हजुरले पहिला भन्नु, हजुरले हजुरको सुन्ने अनि आमाको सुन्ने अनि माइजूले भन्नुहुन्छ।
अँ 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 ए ल
मैले
अनि सानीले पनि भन्छ कि
अँ ल ल,
सानीले नि भन्छन् मलाई भन्न परेदेखि। ल हजुरले सुरु गर्नु त।
म त भन्दिनँ।
मैले चाहिँ सबभन्दा अगाडि चाहिँ त्यो बाइकहरू नचलाउने, अनि त्यसपछि नचलाउने, टाइममा घर आउने के, टाइममा आउने, 5 बजेभन्दा पछाडि त हिँड्दै नहिँड्ने, किनभने अब माइजूले पनि पकाएर कुर्न पर्छ, ट्यान ट्यान बासी रहन्छ, खाना रहन्छ, भाँडा धुन कम दुःख हुन्छ त्यो गर्दाखेरि, अनि त्यसपछि कुरेर बस्न पर्यो हेर होइन, त्यही भएर टाइमली खाने बुझ्यौ, अनि त्यसपछि टाइममा आउने, अनि त्यसपछि आफ्नो काम अहिले भनेको पढ्ने मात्रै के, त्यसपछि त अब गोर्खाली राइडर चाहिँ उहीँ गएर गराउन नि पाइयो नि त। त्यही भएर एकदम सुधार गर्न पर्ने पक्ष फेरि झुट नबोल्ने के, 5 मिनट आउँछ भने 5 घन्टा लगाइदिने के,
5 मिनट आउँछ भने 5 घन्टा लगाइदिने कि।
त्यो गर्न भएन है।
ल आमा,
त्यो बानी सुधार्न पर्यो बाबुले।
ल अब आमाले भन्दै हुनुहुन्छ मैले के के सुधार्नु पर्ने छ भनेर।
यताउति नहिँड्ने, अब त्यो राति नहिँड्ने, झुट नबोल्ने।
आयो भने अरू कुरालाई झुट होइन, अरू कुरालाई झुट पटक्कै होइन, तर चाहिँ यो निस्केपछि म 5 मिनट निस्केँ है मामा, म 5 मिनट आएँ भन्ने, अनि त्यहाँबाट 5 घन्टा लगाइदिने कि, फोन गर्दा गर्दै कहिलेकाहीँ दसैँ बजाइदिने,
अरू कुरालाई झुट होइन।
निस्केपछि म 5 मिनट निस्केँ मामु, म 5 मिनट आएँ भन्ने, अनि त्यहाँबाट 5 घन्टा लगाइदिने कि, फोन गर्दा गर्दै कहिलेकाहीँ दसैँ बजाइदिने।
त्यो गर्न भएन। सबभन्दा सुधार गर्नुपर्ने पक्ष भनेको यो आए आए भनेर त्यो अड्काउने होइन के, फोन आएनै 100 रुपियाँ जान्छ मेरो।
यो कुरा त तपाईँहरूलाई थाहा नै थिएन होला मेरो यो बारेमा चाहिँ एकदम धेरै कुराहरू, मेरो भित्री कुराहरू पनि एकदम धेरै छ।
हो त नि।
तिमीले केही भन्छौ?
ल दादालाई भन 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 छिटो भन भन,
भन ल।
छिटो आउनुपर्छ, केही ढिलो गर्नुहुन्न, त्यही गर्नुहुन्न, केही ढिलो गर्नुहुन्न। आउँछु आउँछु भन्दै त्यही बोलेर बस्नुहुन्न।
सबैको त्यही कुरा छ होइन?
सबैको त्यही कुरा छ होइन।
ल अब माइजूले भन्नुहुन्छ। ल ल ल माइजूलाई
ल माइजू उता हो त्यहाँ माइजू।
यहाँ बसेर भन्छु।
ल ल बसेर भन्नु ल।
के भनौँ बाबु?
ल मैले सुधार्न पर्ने कुराहरू के के छ हजुरले देख्नुभएको अहिलेसम्म, ल भन्नु त माइजू।
हजुरले सुधार्न पर्ने कुरा त अब मम्मीले मामुले भनिसक्नुभयो सबै कुराहरू होइन, मैले धेरै कुरा भनिनँ। त्यही हो, अब बेलुकामा टाइममा आउने, बिहान पढ्न जाने, राम्रोसँग पढ्ने, अनि पढाइलाई फोकस गर्ने मेन कुरा चाहिँ। अनि अरू त पछि पछि भइरहेको छ नि त, त्यति नै भने। अनि झुट नबोल्ने, मामुहरूले भने जस्तै त्यति नै भने।
भनेपछि अब सुधार्न पर्ने टाइमै देखियो, टाइमै देखियो माइजू, टाइमै देखियो।
टाइम देखियो।
टाइमै देखियो।
ल
सुधार गर्नुपर्ने त पक्ष त एकदम त्यो सुधार्यो भने तिमी चाहिँ तिम्रो जिन्दगी सुध्रिन्छ क्या।
कस्तो कस्तो हुन्थ्यो भन्दा सानैमा अब सबैले माया गर्नुहुन्थ्यो क्या मलाई सानैदेखि नै। अब आमाले पनि, अब आमासँग त म त मामा घर गएपछि आमासँग नै हो क्या सुत्ने। अघि त्यहाँ सुत्दाखेरि पनि ठ्याक्क म पल्टेर भिडियो गरेको थिएँ नि त, आमासँगै कति वर्ष म आमासँग नै सुतेँ। अनि आमाले नि एकदम पहिलेदेखि नै मलाई सानैदेखि नै एकदम माया गर्नुहुन्थ्यो। आमाले सबै नाति नातिनालाई माया गर्नुहुन्थ्यो, तर आमासँग म त्यतिखेर धेरै माया गर्नुहुन्थ्यो क्या आमाले। अनि मामुले पनि मलाई पिट्ने कराउने त गर्नुहुन्थ्यो, तर त्यति डर लाग्थेन कि मामुसँग नि। अब मामु त हो माया गर्नुहुन्छ भनेर अब चुप्पा सुप्पा खाने, माया गर्ने। त्यतिखेर सानोमा मामु फेरि एकदम पिन्ची हुनुहुन्छ, रोइहाल्नुहुन्छ, हेर्नु यहाँ रोइसक्नु भयो, केही भन्नै हुन्न मामुलाई यो कुराहरू। मामुलाई एकदम इमोसनल बनाए जस्तो हुन्छ यो कुराले। अनि कस्तो भन्दा सानैदेखि नै मलाई सबैजनाले माया गर्नुभयो। अनि माया सँगसँगै गाली चाहिँ मैले बाबा र मामाबाट पाएँ, त्यही भएर म चाहिँ डराउने कारण त्यो हो। अनि मैले मेरो बाबालाई भन्न पर्दा चाहिँ अब बाबाले नै अब मलाई मामुले जस्तो नै उ गरेको भएदेखि, सबै कुराहरू पुऱ्याएको भएदेखि चाहिँ सायद मैले यो कुराहरू बुझ्थिनँ होला, सबै कुराहरू बुझ्थिनँ होला। अनि बाबाले चाहिँ मलाई अहिले आएर मैले ठुलो हुँदै जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दा पैसाको अभाव चाहिँ जे होस् बाबाले मलाई हुन्छ नि त, अब बाबाले त्यतिखेर मलाई अब सबै कुराहरू पुऱ्याइदिएको भएदेखि अब मैले बुझ्थेन नि त। जे होस् पैसाको अभाव चाहिँ मैले बाबाले मलाई त्यतिखेर किन बाबाले मलाई यस्तो गरेको होला जस्तो लाग्थ्यो। तर त्यतिखेरको कारणले गर्दाखेरि मैले चाहिँ बाबाले गरेको त्यो अभावहरू त्यतिखेर मलाई पैसा माग्दाखेरि मैले जति माग्दाखेरि त्यति हो भन्दा बढी दिनुभएको भएदेखि या किन भनेर भन्नुभएको भएदेखि मैले बुझ्थिनँ होला। तर बाबाले पनि मलाई बाइक किनिदिनु भएको होइन, मामुले नै किनिदिनु भएको हो। त्यतिखेर पनि बाबाले अब किनिदिएको भए सबै कुराहरू पुऱ्याएको भएदेखि चाहिँ अहिले अझै यो ठाउँमा भइन्थेन होला, यस्तो कामहरू गरिन्थेन होला। अनि सँगसँगै मामाले पनि मलाई चाहिँ पहिल्यैदेखि नै हाइट हुइट गर्नुहुन्थ्यो एकदम। दुईवटा मामा हुनुहुन्छ मेरो, मेरो जेठो मामापट्टिको चाहिँ मेरो बहिनी यहीँ छन्। मेरो बहिनी चाहिँ मामा फेरि जेठो मामा चाहिँ मलाई एकदम माया गर्ने घिउ हो लास्टै, होइन दुईजनाले नै गर्नुहुन्छ, तर त्यो ऊ नै वालामा के त्यो एकदम मायाले नै बोल्ने गालीदेखि लिएर चाहिँ जेठो मामाले चाहिँ मलाई एकदम गर्नुहुन्छ भने सानो मामाले चाहिँ
माया त दुइटाले गर्ने अँ यता हेर।
सानो मामाले चाहिँ मलाई जस गालीदेखि लिएर सबै कुराहरू, गाली माया सबै कुराहरू भयो। त्यही भएर नै म अलि सानो मामा र बाबासँग चाहिँ डराउने कारण त्यो हो। सानैदेखि नै मामाले एकदम के गरेको कसो हो के हो भनेर मलाई सानैदेखि नै, म फेरि पहिल्यैदेखि नै चकचके थिएँ, लास्टै छुचो थिएँ म, सबैभन्दा छुचो चाहिँ मै नै थिएँ होला नाति नातिनामा पनि।
हो त्यो
अनि पढ्न पनि त्यति पढ्थेन पहिलेदेखि नै, अलि अर्कै अर्कै खालको थिएँ कि म भन्न खोजेको, अलि बिठाइ कामहरू बढी गर्थेँ।
छुचो त त्यति थिएन।
अनि त्यही भएर नि मामाले मलाई गाइड सँगसँगै मैले अहिले आएर पनि मैले नराम्रो चाहिँ कसैलाई पनि भन्दिनँ। जो जसले पनि मेरो लाइफमा अब जो जो पनि आउनुभयो, जो जो पनि जानुभयो, सबैजनाले केही न केही सिकाएर जानुभयो र अझै पनि कतिले सिकाउँदै हुनुहुन्छ, त्यो कुरा बुझ्दैछु। ल त्यही भयो कुरा। अनि कसो आमाहरू
अब मामासँगको इन्टरभ्यू कहिले लिन सक्ने हुन्छौ तिमी?
अब हेरौँ, धेरै आँट चाहिन्छ त्यसको लागि चाहिँ। मामा
केही आँट चाहिन्न मामाले हौ, त्यो भनेपछि तिमीले सोच्ने मात्रै हो त।
तिमीले त्यो पास भएपछि लिन सक्छौ होला नि मामासँग।
मामासँग चाहिँ अब मेरो सबै कुराहरू अहिले मैले क्लासहरू गरेर आएको छु। के क्लास भनेर चाहिँ अहिलेको लागि नभनौँ, भोलिको दिनमा चाहिँ के हो कसो हो म सबै कुराहरू भोलि बिहान भयो भनेदेखि चाहिँ म तपाईँहरूलाई सबै कुराहरू सेयर गर्नेवाला छु, के के भएको थियो यो बिचमा भनेर। अहिले चाहिँ धेरै कुराहरू प्राइभेसी पनि छ, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिलेको लागि चाहिँ त्यो कुरा भनेन। कमेन्टमा नि धेरै सोध्दै हुनुहुन्थ्यो। अरू केही छ र आमा भन्नलाई?
त्यति बेला जब सफल भएपछि बल्ल बाबा र मामासँग भयो क्या इन्टरभ्यू।
अब सब बाबासँग नि मलाई एकदम
बाबा र मामासँग हो, ठिक हो, बाबा र मामासँग त्यति बोल्दैनन् गर्दैनन्।
त्यो कस्तो हुँदो रहेछ भन्दा जोसँग आफू डराइन्छ अनि जसलाई चाहिँ डर सँगसँगै रेस्पेक्ट पनि त्यति नै गरिन्छ, उहाँहरूसँग चाहिँ सफल नै भएपछि नै आफ्नो कुराहरू राखौँ, आफू सफल नहुने बेलासम्म चाहिँ।
हो।
तर त्यो एउटा हिसाबले गलत पनि हो, तर बोलेको क्यारेको अब राम्रो पनि हो। बोल्न चाहिँ बोल्छु तर क्यामेरामा चाहिँ म सक्दै सक्दिनँ बोल्नलाई। तर भोलिको दिनमा सफल भएको दिनमा चाहिँ सँगै बसेर म बोल्छु।
म बोल्छु भन न।
आमा पनि एकदम कमलो हुनुहुन्छ, सबै कमलो हुनुहुन्छ, म नि कमलो छु, तर मनको कुरा आज पोखियो आमा, होइन?
नपऱ्यो।
ल त्यही नै हो। यहाँ अब रुवाबासी चल्छ यहाँ धेरै भयो भने यहाँ खुसीको आँसु हो नि है, खुसीको आँसु हो यो सबै। भोलिको दिनमा हेर्दाखेरि पनि रमाइलो हुन्छ यो भिडियोहरू। भोलिको दिनमा अब आजभन्दा अब 10 वर्ष 20 वर्ष अगाडि यो भिडियो हेर्दाखेरि पनि धेरै याद हुनेवाला छ। खुसी हुनुहुन्छ नि आमा हजुर?
खुसी चाहिँ बाबु, तिमीले राम्रो गर।
हुन्छ आमा, ल हजुर नि नरुनु, हजुर नि नरुनु, दुइटै आमा छोरी यति पिन्ची हुनुहुन्छ। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ। खुसीको आँसु हो नि आमा यो, खुसीको आँसु हो नि आमा, भन्नु त खुसीको हो कि दुःखको आँसु हो यो?
हो, होइन, दुःखको होइन, खुसीको, राम्रो गर, त्यही हो।
खुसी हो, हामी सबै मिलेर राम्रो गर्छौँ र हामी सकेसम्म हाम्रो सम्बन्ध अझै कमजोर होइन, हामी हाम्रो सम्बन्ध अझै गाढा बनाउँछौँ।
राम्रो गर तिमीलाई।
कति माया लाग्छ त मेरो सँगसँगै आमाको, त्यो पनि भनिदिनु ल।
तिमीले मलाई कति माया गर्छौ, म पनि आमालाई त्यति नै गर्छु नि त।
हो, मामुले चाहिँ
आमाले आफ्नो सन्तानलाई मैले गर्ने तिमीलाई माया र आमाले मलाई गर्ने एउटै हो नि त। त्यही हो।
ल अब यहाँ धेरै भावुक पनि भइयो हामी, जस हाम्रो सम्बन्ध धेरै राम्रो छ। अनि म एउटा कुरा पनि थप्न जाँदैछु, कस्तो हुँदो रहेछ भन्दा अहिले चाहिँ मलाई मामुको पहिलाभन्दा झन् धेरै माया लाग्छ। कस्तो हुँदो रहेछ भन्दा अब नजिक हुँदाखेरि त ए भनेर किचकिच नि धेरै गर्थेँ नि त मैले, होइन, ए मामु भनेर मैले धेरै किचकिच पनि गरेर आएको हुन्छु। अनि अहिले टाढा हुँदाखेरि चाहिँ कस्तो त्यो मनमा हुँदो रहेछ कि त्यो सँगै भइदिएदेखि अनि किन टाढासम्म, अब त्यो टाढा हुने बित्तिकै त्यो माया चाहिँ झन् गाढा हुँदो रहेछ। अनि मामु त्यही भएर सधैँ भेट्न आउनुहुन्छ मलाई हप्ता हप्तामा। खुसी छौँ हामी, जे हुन्छ राम्रोको लागि हुन्छ, भोलिको दिन हाम्रो अवश्य राम्रो हुनेवाला छ, होइन आमा?
राम्रो गर, राम्रो हुन पर्यो, त्यही हो अब। औ।
मलाई चाहिँ सबै कुराहरू सिकाउनु भएको मेरो मामु आमा सबै मेरो फ्यामिलीलाई चाहिँ एकदम आन्टी, मेरो ठुलो मम्मी, मेरो आन्टी बबिता आन्टी, सन्जु आन्टी, ठुलो मामा, सानो मामा, मेरो माइजू, दुइटै माइजू, सबैजनाले गर्दा नै म यो ठाउँमा छु। परिवार नभएको भएदेखि जे पनि हुन सक्थ्यो, मेरो परिवार साथीभाइ सबैजनाले गर्दाखेरि नै राम्रो भइरहेको छ। भोलिको दिन राम्रो हुन्छ।
हुन्छ।
राम्रो हुन पर्यो, राम्रो होस्।
भावुक भइयो आज। आमा, म र बहिनी भएर खाना खाँदैछौँ। अनि भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यो भ्लग चाहिँ हाम्रो भित्री, यसलाई चाहिँ मैले धेरै बढाउन चाहेन। यो भ्लगलाई चाहिँ, यो चाहिँ हेर्दाखेरि भोलिको दिनमा पनि हेर्दाखेरि एउटा फ्यामिलीको मात्रै पार्ट तरिकाले राख्नेवाला छु। र यो भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि आज सन्डे, अनि यो सन्डेको नै भ्लग हो गाइज, आजै बेलुका आउने भ्लग हो। आज आइतबार, आजको भ्लग आजै आउनेवाला छ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। हाम्रो परिवार सुख दुःखदेखि लिएर सबैको परिवारमा अब सुख दुःखदेखि लिएर हाँसी मजाक सबै चल्छ, हाम्रो पनि आज त्यही चल्यो, रमाइलो भयो। आज धेरै पछि मामु हजुरआमा सबैजनालाई यसरी भिडियोमा आउँदाखेरि एकदम रमाइलो भयो। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि कस्तो भएछ आमा खाना माइजूले बनाउनु भएको?
मिठो भएको, राम्रो भएको।
बुहारीले पकाउनु भएको भन्नु न।
ए बुहारी साँच्चै मेरो पो माइजू त कस्तो भएछ?
मिठो भएछ, राम्रो भएको।
राम्रो भएछ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। बाई बाई, ल बाई बाई गरिदिनु आमा, ल बाई बाई।